तपाईँ हामीले आत्मसन्तुष्टि गर्नेछौँ। हामीले गरेको सानो सहयोगले पनि धुर्मुस सुन्तली फाउन्डेसनले धुर्मुसले साँच्चीकै 4 महिनामा अन्तर्राष्ट्रिय खेल मैदान बनायो भनेर मलाई सायद स्याबासी दिनुहोस् म भन्दिनँ, तर हजुरहरूलाई नै सबैलाई आनन्द मिल्नेछ, गौरवको अनुभूति हुनेछ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र यहाँहरू सबैलाई म चुले निम्तो दिन पनि चाहन्छु। यो मानेमा चुले निम्तो भने मैले रङ्गशाला कसरी बनिरहेको छ यहाँले हेर्नु भएको छ, देख्नु भएको छ। यही पारिपट्टि हो हामी काम गरिरहेका छौँ। बिहान 4 बजेदेखि बेलुका 11 बजेसम्म म कामै गरिरहेको छु। म एउटा श्रमिक जसरी श्रमका लागि खट्छ त्यसरी नै एउटा श्रमिकको रूपमा म खटेको छु। म बालुवा बोकेको छु, ढुङ्गा बोकेको छु, सिमेन्ट बोकेको छु। निर्माणका लागि जे जे चाहिन्छ सबै गरेर आफै नखटिकन देश बन्दैन। अराई पराई निर्देशन गरेको भरमा रङ्गशाला बन्दैन। यसरी अरूले यहाँहरूले जसरी रगत र पसिना बापतको रकम दिनुभएको छ, एक रुपियाँ पनि दुरुपयोग हुनुहुँदैन। बरु तोकिएको बजेटभन्दा कम लागतमै रङ्गशाला बन्नुपर्छ भनेर म लागेको छु। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले 3 अर्ब भने तापनि त्यति रकम लाग्दैन। त्यति रकम नलाग्दै रङ्गशाला ठडाइरहँदाखेरि साँच्चीकै एउटा महान अभियान सफल भयो भनेर यहाँहरूलाई खुसी मिल्नेछ जस्तो लाग्छ। र आदरणीय गुरुदेवप्रति म आभारी छु। गुरुदेवले निःशुल्क वाचन गरिरहनु भएको छ, त्यसको साथसाथै 1,11,111 सहयोग पनि दिनुभएको छ। गुरुदेव गोर्खामा जन्मिनुभयो, म सोलुखुम्बुमा जन्मेँ, झापामा हुर्केँ। यो अभियान झापामा पनि हुन्थ्यो होला, आफ्नै जिल्लामा बनाऊ धुर्मुस भन्ने पनि धेरै हुनुहुन्थ्यो। आज देशको केन्द्रीय भाग चितवनमा म आइरहँदाखेरि यो मेरो जिल्ला थिएन, तर म आज चितवनवासी भएको छु। तपाईँहरूले मलाई चितवनवासीको रूपमा स्वीकार दिनुभएको छ, म आभारी छु। त्यसैले हामी सबै मिलेर रङ्गशाला बनाऊ यो आग्रह गर्छु। यहाँका सम्पूर्ण राजनीतिक दलहरूप्रति म आभारी छु, सबैले साथ दिनुभएको छ। विकास निर्माणमा चितवन जागेको मैले अनुभूति गरेको छु। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। हिजो भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै थिए, हामी सर्वसाधारण पनि सडकमै आएका थियौँ। के का लागि लोभ गर्ने रहेछ, के का लागि डाहा गर्ने रहेछ, के का लागि ईर्ष्या गर्ने रहेछ? हामीसँग जति नै धन सम्पत्ति भएर पनि के हुँदो रहेछ र, जस्तो आयो त्यस्तै जाने त रहेछ नि जिन्दगी। त्यसैले म बाँचुन्जेल असल कर्म गर्छु, तपाईँहरूलाई कुनै पनि हिसाबमा विश्वासघात गर्दिनँ, जे बोल्छु त्यो पुर्याउँछु भन्ने मेरो अठोट हो, मेरो सङ्कल्प हो। आफू रित्तिएर सिद्धिएर भए पनि हामी रङ्गशाला बनाउँछौँ। हिजो कुञ्जनाले यहाँ घोषणा गरिसकेकी छिन्, यदि रङ्गशाला बनाउनका लागि रकम पुगेन, यदि कसैले यसको आँट गर्छ भने पनि हामी आफ्नो घरै बेचेर भए पनि रङ्गशाला बनाउँछौँ भनेका छौँ। आफू रित्तिएर सिद्धिएर भए पनि रङ्गशाला बनाउँछौँ, बन्छ बन्छ बन्छ। त्यसमा हामी एक्लो हुने छैनौँ, तपाईँहरूको साथ उत्तिकै रहनेछ, तपाईँहरूकै आशीर्वाद हो यो। आजका दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको रेकर्ड छ त आजसम्म काहीँ? तपाईँहरूको टोलमा कोही मान्छे बितेर म त स्वर्ग पुगेँ, राति सुतेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो गर्यो, कहाँ लगो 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 लगो, ए नलैजा भन्दा पनि मानेन, मेरो आँखा खुल्दा त स्वर्ग रहेछ, स्वर्गमा पुगेको रहेछु। मलाई अप्सराहरूले स्वागत गरे, कति राम्रा राम्रा अप्सरा रहेछन्, त्यतिका राम्रा अप्सराहरू त मैले पृथ्वीमा कहिले देखेको थिइनँ। यो त राम्रो मान्छे, यसलाई स्वागत गर्नुपर्छ, मिठा मिठा खानेकुरा खुवाउनुपर्छ भनेर भित्र लगेर मिठा मिठा मलाई परिकार खुवाए। कस्तो राम्रो नगर परिक्रमा गर्नुपर्छ भनेर मलाई हात्तीमा चढाएर नगर परिक्रमा गरे। स्वर्ग त कस्तो राम्रो रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, सबै मिलेर जाउँ न भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त? छ? हात ठडाउनु त छ कोही टोलमा? कोही मान्छे राति बितेर मलाई त कहाँ लगो लगो, एकैचोटि आँखा खुल्दा त मलाई नर्क पुऱ्याएको रहेछ, यमराजले मलाई घनले टाउकामा मर्ने गरी हानो, झन्डै बिहोस भएँ म, गर्यो, दारा फिजाइरहेको रहेछ। यो त देश डुबाउने डाका यही हो, नामुद भ्रष्टाचारी कमिसन खोर यही हो, सबै बर्बाद गर्ने यो भ्रष्टाचारीलाई उम्लिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर एउटाले टपक्क टिपेर मलाई उम्लिँदै गरेको तोरीको तेलमा मिल्काइदियो। छाला डढेर हेर्नु त दाजु, टाउको समात्यो टाउकै आउँछ, यता छाला समात्यो छालै यता आउँछ, खुइलिएर पोलेर झन्डै मरे, झुकिएर पनि नर्क नजानु है भन्दै कोही मान्छे बितेर नर्क पुगेर आजसम्म फर्केर आएको छ? छैन। बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, असल कर्म गरौँ, त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो। यस्तो स्वर्गको जस्तो देशमा हामी नेपाली भएर जन्मेका छौँ। असल कर्म गरौँ, यही स्वर्ग बनाऊ, यही छ स्वर्ग। जो नराम्रो चिताउँछ, अरूको हित चाहन्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, छटपटाउँछ, छिमेकीको प्रगतिमा रमाउँदैन, अर्काको प्रगतिमा रमाउँदैन, सत्कर्मको विरोध गर्छ, त्यो मान्छे कन्फर्म छ नर्कै जान्छ, यही जुनीमा देखिन्छ। त्यसैले यो रङ्गशाला निर्माण अभियान स्वर्गको बाटो खोल्ने अभियान हो।